नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दिपक प्रकाश बास्कोटा हुनुहुन्छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले आगामी कार्तिक 21 देखि 25 गतेसम्म 1111 भावातीत ध्यान तथा सिद्धि साधक बटुकहरू सम्मिलित दिगो शान्ति र समृद्धि तथा विश्व कल्याणको लागि अतिरुद्र विश्व कल्याण विराट महायज्ञ काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गर्दैछ। र यो महायज्ञको आयोजना किन यतिखेर आवश्यकता पर्यो र महायज्ञले यो देशको कल्याण, विश्वको कल्याण र समृद्धिको लागि भनिएको छ। महायज्ञको गर्नको लागि के कस्तो तयारीहरू भइरहेको छ र अघि पछि पनि नेपालमा विविध ठाउँमा महायज्ञहरू जुन एउटा भागवतहरू हुने गर्दछन् र पछिल्लो समयमा यो विषयमा केही विकृतिहरू आइरहेको, सनातन धर्मावलम्बीले गर्ने कार्यमा प्रश्न उठाउन थालिएको, यस्तो कुराहरू सुनिन थालिएको छ। र यसै बीचमा फेरि कार्तिक महिनामा यो 21 गतेदेखि 25 गतेसम्म महायज्ञ आयोजना हुँदैछ। यसको तयारी र यससँग जोडिएका विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम त यो नेपाल महर्षि वैदिक फाउन्डेसन जुन बेलामा चाहिँ 2031 कार्तिक 23 गते टुँडीखेलमा वैज्ञानिक सन्त महर्षि महेश योगीले उद्घोष गर्नुभएको सम्झना भनौँ अथवा यही दिनलाई पारेर 50 वर्ष पुगेको अवसर पनि यो जुडेको छ। पहिला सुरुमा चाहिँ महर्षि वैदिक फाउन्डेसन यो के हो, यहाँबाट जान्न चाहन्छु म।
धन्यवाद सापकोटाजी। महर्षि महेश योगीको कुरा तपाईँले उठाउनुभयो। महर्षि महेश योगी नेपाल आउनुभएको चाहिँ 2031 सालमा कार्तिकमा, तर उहाँले यो 1974 हो, तर उहाँले 1957देखि नै आफ्नो विश्वव्यापी यात्रा गर्नुभयो वेद र वैदिक विज्ञानका लागि, संसारलाई बिउजाउनको लागि। उहाँको गुरु हुनुहुन्थ्यो ब्रह्मानन्द सरस्वती महाराज, जो ज्योतिर्मठको शङ्कराचार्य हुनुहुन्थ्यो। उहाँको ब्रह्मलीन भइसकेपछि उहाँसँगै उहाँले चाहिँ नि दीक्षा हासिल गर्नुभएको थियो। उहाँकै सहयोगीको रूपमा काम गर्नुभयो, 13 वर्षसम्म सचिवको रूपमा काम गर्नुभयो र उहाँलाई वेद र वैदिक वाङ्मयको लागि पश्चिमाहरूलाई वैज्ञानिक भाषामा बुझाइदेऊ भन्ने सन्देश पनि उहाँको गुरुले दिनुभएको रहेछ। त उहाँ विश्वको पटक पटक भ्रमण गरिसकेपछि नेपाल आउनुभयो र नेपाल आइसकेपछि उहाँले 2031 साल कार्तिकमा 22-23 गते 2 दिनसम्म टुँडीखेलमा 500 थान टेलिभिजन लिएर आउनुभएको थियो, जुन बेला टेलिभिजन नै नेपालमा थिएन।
2031 सालमा
31 सालमा 42 सालदेखि 43 सालदेखि नेपालमा टेलिभिजन आयो।
हो।
उहाँले 500 थान टेलिभिजन स्विजरल्यान्डबाट ल्याएर अनि सिंहदरबार र राजदरबारका पदाधिकारी, राजा महाराजा, मन्त्री, प्रधानमन्त्रीहरू सबैकामा टेलिभिजन राखिदिएर अनि उहाँले आफ्नो मन्तव्य प्रकार चाहिँ त्यहाँ 2 दिनसम्म दिनुभयो र 25,000 मान्छेहरूलाई भावातीत ध्यान सिकाउनु भयो, इयरफोन दिएर हेर्नुहोस्, मन्त्र दीक्षा पनि दिनुभयो। र त्यहाँ उद्घोष के गर्नुभयो भने, हेर्नुहोस् यही पोस्टर हो, Nepal to lead the world भनेर आफूभरिको ठुलो पोस्टर बनाएर ल्याएर अनि सबैतिर बाँडेर छरेर उहाँले चाहिँ यसको बारे चाहिँ वाइ पुष्टि गर्नुभएको थियो। र त्यो उहाँले नेपाललाई नै यत्रो ठुलो महान भारत चाइनाको बिचमा बसेको सानो देशले नेपाललाई नै विश्व सन्देश दिन सक्छ, नेतृत्व दिन सक्छ भन्ने उद्घोष गर्ने सन्त कोही छ नेपालमा? छ कुनै भारतमा? दसौँ हजार सन्तहरू छन्, तर कसैले यो बोल्न सकेको थिएन। त्यत्र पोलिटिकल पार्टीहरू छन्, कसैले यो बोल्न सक्दैन। संसारका कुनै पनि व्यक्तिले यो बोल्न सक्दैन, न कि हामी आफैले पनि त्यसो भन्न सक्छौँ। तर एकजना सन्तले वेद भूमि हो नेपाल, तपोभूमि हो नेपाल, ज्ञान भूमि हो नेपाल, भगवानको क्रीडास्थल हो नेपाल। त्यसकारणले नेपालमा ज्ञान छ। संसारले दुःख पाएको छ भने ज्ञानको अभावमा दुःख पाएको छ, अरू कारण छैन।
तर नेपालमा त्यस्तो।
एकै मिनट। त्यसकारणले त्यो दुःख, दरिद्र, हिंसा, हत्या, आतङ्क सबैको निवारण गर्नलाई चाहिँ सही ज्ञान चाहिन्छ। त्यो ज्ञान नेपालमा छ र नेपालले यो ज्ञानको ढोका खोलिदेऊ, नेपालले विश्वलाई नेतृत्व दिन सक्छ भनेर उहाँले सन्देश दिएर जानुभएको आज 50 वर्ष पुग्दैछ। त्यसकारणले हामीले यो 50 वर्षको सन्दर्भ पारेर यो यज्ञको आयोजना गर्दैछौँ।
अब यहाँले भन्नुभयो एउटा चाहिँ नेपाल देवभूमि, वेदको पनि भूमि र यहाँ विभिन्न ऋषिमुनिहरूले ज्ञान आर्जन गरेको, तपस्या गरेको हामीसँग वेदमा पनि उल्लेख रहेको छ।
राइट,
र अहिलेको समयमा जुन बेलामा 50 वर्ष अगाडिको सम्झना हामीले गरिरहेका छौँ, 500 थान टेलिभिजन नै ल्याएर चाहिँ उहाँले त्यो एउटा आफ्नो ज्ञान चाहिँ बाँड्ने काम गर्नुभयो। त्यो टेलिभिजन चाहिँ प्रत्येक सिंहदरबारदेखि अन्य राजदरबारसम्म त्यो टेलिभिजन लगेर त्यहाँ टुँडिखेलमा भएको कार्यक्रमलाई जानकारी त्यो घर घरमा पुग्ने माध्यम पनि त्यतिखेर नै गरियो, जुन बेलामा चाहिँ टेलिभिजन नेपालमा प्रसारण नै थिएन, होइन?
राजदरबारसम्म जानकारी गराउनु भयो थिएन।
अब यो अहिलेको समयमा जति पनि हामी यो आध्यात्मको कुरा, वेदको कुराहरू, धर्मशास्त्रका कुराहरू हामी गरिरहेका हुन्छौँ। यहाँहरूले आयोजना गर्ने अतिरुद्र विश्व कल्याण विराट महायज्ञ, होइन, यो चाहिँ के हो? अरू अरू महायज्ञ र यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञमा के फरक छ, के के हुन्छ त यसमा?
ल ठिक छ, ठिक हो। सुन्नुहोस्, अब यो रुद्री भनेको शिवजीको यज्ञ गर्ने विधि हो। हेर्नुहोस्, र एक आवर्ती हुन्छ, एक आवर्ती पाठ गर्छन्। 11 जनाले एक एक आवर्ती पाठ गर्यो भने एक लघुरुद्री हुन्छ। अनि यस्तै 121 लघुरुद्री भयो भने एउटा महायज्ञ हुन्छ है। अनि यस्तै 14,641 रुद्री पाठन भयो भने चाहिँ अतिरुद्र हुन्छ। र शिवजीको यज्ञ यो माथिल्लो तह, योभन्दा माथि अर्को यज्ञ हुँदैन, यो माथिल्लो तहको यज्ञ हो। र हामीले यो चाहिँ गर्न थालेको के अरे चाहिँ लघु रुद्राभिषेकबाट या महायज्ञबाट देशको शान्तिको लागि काम गर्न थालेको चाहिँ आज 12 वर्ष नागिसक्यो। पहिलो त मैले महर्षिजीले मलाई पटक पटक तिम्रो देशको शान्तिका लागि योग र यज्ञ गर भनेर भन्नुभयो र मैले पनि 4-5 वर्षसम्म त पत्याइनँ। अनि सन् 2006 देखि घरैमा एउटा यज्ञ सुरु गऱ्यौँ र त्यो 4 वर्षसम्म, त्यस पछाडि 2009-10 देखि फेरि हामीले यज्ञलाई चाहिँ बाँसबारीमा सार्यौँ। त्यस पछाडि फेरि 80 जना 85 जना पण्डित राखेर चाहिँ अतिरुद्र त्यो बेला पनि गऱ्यौँ हामीले, यो 68 69 सालमा विश्वरूपामा। किनभने महर्षिजीले मलाई नै के भन्नुभएको थियो र लिखित रूपमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि सम्बोधन गरेर एउटा मेमोरेन्डम पठाउनु भएको थियो, तिम्रो देशको लागि दिगो शान्ति स्थापना गर्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो, नेपाललाई ले विश्वलाई नेतृत्व गर्ने बुँदाहरू के हुन् त भनेर उहाँले 12 बुँदा लेखेर पठाउनु भएकोमा एउटा बुँदा यही थियो, सक्छौ भने पशुपतिनाथमा 11,100 11,000 पण्डित राखेर दैनिक अहोरात्र रुद्राभिषेक गरौँ कि पशुपतिको शक्ति तिमीहरूले थाहा पाएकै छैन। अर्को सक्दैनौ भने कम्तीमा 1111 पण्डित राखेर गर, त्यो पनि सक्दैनौ भने 121 राखेर गर भन्नुहुन्थ्यो। त त्यस पछाडि विश्वरूपमा चाहिँ पशुपति विकास कोषसँग सहकार्य गरेर हामीले चाहिँ यो महर्षि फाउन्डेसनको आयोजनामा त्यहाँ अतिरुद्र गऱ्यौँ हामीले। झन्डै 2 वर्ष प्लस 68 69 70मा यसको समापन गऱ्यौँ। समापन गरेको हप्ता 10 दिन पछाडि नै नेपाल प्रहरीको एफएमले के भन्यो भने विगत वर्षको तुलनामा गएको आर्थिक वर्षमा क्राइम रेट देशभरि डिक्लाइन भएको छ भन्यो। त्यसले हामीलाई धेरै उत्साह दियो।
अनि फेरि हामीले यसलाई कन्टिन्यू गऱ्यौँ। यथाशक्य रुद्राभिषेकको लागि सिफलमा हाम्रो के अरे चाहिँ आश्रम सार्यौँ र अनि गुरुकुलमा हामी जाउँ भनेर झापा, मोरङ, इलामका सिमानामा एक एकवटा, झापामा 9वटा गरेर 11 गुरुकुलमा पूर्वाञ्चलमा हाम्रो फेरि 70 सालदेखि यज्ञ सुरु भयो। 71 सालदेखि 5 महिनामा नै माघमा हामीले त्यो सुरु गऱ्यौँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउनमा नै फेरि पुलिसको हेडक्वार्टरको रेडियोले एनाउन्स गर्यो पूर्वाञ्चलमा क्राइम रेट डिक्लाइन भयो भनेर। यज्ञमाथि हाम्रो यदि निष्ठासँग यज्ञ गर्ने हो भने कि यज्ञकोले चाहिँ तपाईँको वैज्ञानिकहरूले प्रुफ गरेको छ, महर्षिसँग काम गर्ने वैज्ञानिकहरूले योग र यज्ञको माध्यमबाट कुनै पनि समस्याको समाधान गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको निष्कर्ष छ। हेर्नुहोस्
अब एउटा कुरा
एक मिनट, त्यस कारणले हामीले यो यज्ञसहित यो 50 वर्ष स्वर्ण जयन्ती मनाउनुको अवसरमा चाहिँ हामी देशको र विश्व कल्याणको सहित सङ्कल्प लिएर हामीले यो अत्यन्तै नैष्ठिक र के अरे 1111 जना बटुक पण्डितहरू राखेर यज्ञ गर्ने अठोट गरेको
भास्करजीलाई, यो एउटा चाहिँ आस्थासँग जोडिएको विषय पनि छ।
हो।
हामी सनातन हिन्दू धर्मावलम्बीहरू हाम्रो हरेक दैनिक कार्य नै हाम्रो त्यो आस्थासँग जोडिएर नै हामी सूर्य भगवानलाई नमस्कार गर्छौँ।
राइट, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अनि त्यस पछाडि हाम्रो नित्य कर्म सँगसँगै हामी भगवानकै आराधनामा लागेका हुन्छौँ होइन। हामी अब जनसङ्ख्याको आधारमा 81% त्योभन्दा ओमकारमा आबद्ध त 90भन्दा बढी भनिएको छ। यो हुँदाहुँदै पनि कतिपय सन्दर्भमा यो आस्थासँग जोडिएका विषयहरूमा प्रश्नहरू उठ्ने गर्दछन्। यो यज्ञ गरेर, यो हवन गरेर होइन, अनि बटुकहरू राखेर त्यो मानव कल्याण हुने आधारहरू अहिलेको समयमा चाहिँ विज्ञानसँग जोडिएर पनि यसलाई हेर्नुपर्दछ। यो नास्तिक र आस्तिकसँग जोडिएको विषय मात्र होइन। यहाँले घरमै पनि लगाउनु भयो भन्ने यहाँले आफूले सुरुवात त्यहाँबाट गर्नुभयो र विभिन्न ठाउँमा तपाईँ लगाएको र त्यसपछि त्यसको एउटा प्रभाव होइन, त्यसले चाहिँ प्रभाव पारेको कुरा पनि उल्लेख गर्नुभयो होइन।
सुरुवात त्यहाँबाट आज देशभरि व्यापक गरेका छौँ हामीले, देशभरि।
यो अहिलेको यो आधुनिक समाजमा यी यस्ता कुराहरूलाई पत्याउने आधारहरू भनौँ न, यसले साँच्चीकै यो यज्ञ लगाउँदाखेरि, हवन गर्दाखेरि, मन्त्रोच्चारण गर्दाखेरि साँच्चीकै यो वातावरण अथवा यो समाजमा यसले साँच्चीकै प्रभाव पार्छ त भन्ने प्रश्न त आयो, आउँछ।
हेर्नुहोस्, यस्ता नेगेटिभ प्रश्नका लागि चाहिँ हाम्रो महर्षिजीले के भन्नुहुन्छ भने एकै लाइनमा उहाँको एन्सर छ, अँध्यारोको कहिले पनि चर्चा नगर्नु, बत्ती बाल्दिनु अँध्यारो भागिहाल्छ।
हो,
त्यस कारण हामी लाइट बाल्छौँ, अँध्यारो भागिहाल्छ। अब उहाँहरूले त दशौँ वर्ष वेद र वैदिक के अरे चाहिँ विधामाथि अध्ययन अनुसन्धान गरे अहिलेका आधुनिक साइन्टिस्टहरू, हार्वर्ड क्याम्ब्रिज युनिभर्सिटीका ठुला ठुला रिनाउन्ड साइन्टिस्टहरूले स्टडी गरेर वेद भनेको चाहिँ ज्ञान हो, ज्ञान मात्रै होइन विज्ञान हो, विज्ञान मात्रै होइन यो पूर्ण विज्ञान हो। यो पूर्ण विज्ञानको आधारमा व्यक्ति, समाज, राष्ट्र चल्यो भने त्यहाँ शान्ति समृद्धि हुन्छ, त्यहाँ रामराज्य कायम गर्न सकिन्छ भने त यति लामो उहाँहरूको त स्टडी भइसकेको छ। यो कुनै के अरे चाहिँ हाइपोथेटिकल कुरै होइन, हेर्नुहोस्, कुनै कुरै होइन त्यो।
काल्पनिक कुरा होइन।
त्यस कारणले गर्दाखेरि यसमा हामीलाई त दुविधै छैन। उहाँहरूले भन्नुहुन्छ ज्योतिष is the science of prediction, yajna is the science of prevention. यसरी उहाँहरूले यति ठुलो स्टडी गरेर चाहिँ संसारलाई शान्तिमा बदल्नका लागि एउटा ग्रुप अफ साइन्टिस्टहरू लागेका छन् र उनीहरूले आधुनिक साइन्टिस्टहरूले नै यसमा दशौँ वर्ष अध्ययन गरेर के भने भने आधुनिक साइन्स भनेको चाहिँ वैदिक साइन्सको ग्रेन्डसन रहेछ, नाति रहेछ। यो नातिले चाहिँ ग्रेन्डफादरको नलेज नलिई हिँड्यो भने चाहिँ यो सफल हुन सक्दैन भन्ने समेत उहाँहरूले पुष्टि गरिसक्नु भएको छ। र अबको विज्ञानले वैदिक विज्ञानलाई छाडेर हिँड्नै सक्दैन। अबको विज्ञान भनेको रिसर्च गर्ने हो, वैदिक विज्ञान भनेको एकदमै त्यो साबित भइसकेको ज्ञान हो। त्यो ज्ञानलाई अहिलेको विज्ञानले पुष्टि गरिसक्यो कि अब वैदिक विज्ञान नै जेठ हो, पुरानो हो, यसको आधारमा हिँड्नुपर्छ, समाजलाई चाहिँ नि त्यो गतिमा लानुपर्छ भनेर उहाँले त भनिसक्नु भएको छ। हेर्नुहोस्,
अब यो यज्ञहरू, हवनहरू र यस्ता यो धर्मसँग, यो भागवत गीतासँग जोडिएका महायज्ञहरू हामीले धेरै ठाउँ लगाएको देख्छौँ र पनि देश त फेरि कहाँ कहाँ गएको भन्ने कुरा हामी त सुनिरहेछौँ, देखिरहेछौँ, सबैले गुनासो गरिरहेछन्।
यस्तो छ। तपाईँको क्वेसन मैले बुझेँ। यसैलाई प्युरिफाई गर्नको लागि महर्षि महेश योगीले आजभन्दा 20औं वर्ष अगाडिदेखि वैदिक पुनरुत्थान अभियान, विश्वव्यापी वैदिक पुनरुत्थान महाअभियान भनेर सुरु गर्नुभएर उच्चारण शुद्ध हुनु पर्यो, सङ्कल्प शुद्ध हुनु पर्यो, के अरे चाहिँ त्यो यज्ञ गर्ने ब्राह्मण भावातीत ध्यानबाट के अरे भावातीत हुनु पर्यो, उसको चाहिँ नि दैनिक बिहान बेलुकाको चाहिँ दिनचर्या पूर्ण हुनु पर्यो, गायत्री पाठ गर्नु पर्यो, आफूलाई शुद्ध राख्नु, यो सबै कर्म गरेर हामीले यो यज्ञ गर्नुभन्दा अगाडि आज भोलि, आज पनि दिउँसो 1 बजेदेखि हाम्रो मिटिङ छ, फाइनल मिटिङ। 31वटा यज्ञ के अरे मिटिङ गरिसक्यौँ। यो यज्ञलाई सङ्कल्प सिद्धिका लागि नैष्ठिक यज्ञ कसरी बनाउन सकिन्छ भन्ने हाम्रा के अरे चाहिँ वैदिक विज्ञहरू, संस्कृत विश्वविद्यालय वाल्मीकिका रिटायर प्रोफेसरहरूसँग बसेर हामीले चाहिँ पटक पटक छलफल गरेर आज फाइनल गर्दैछौँ है। अनि उहाँहरूको नै एउटा आचार्यको मण्डल छ 5 जनाको। हाम्रा ठुला चाहिँ नि के अरे सन्त समाज छ नेपालमा, के अरे चाहिँ देवघाटको हाम्रो चाहिँ हरिहर आश्रमको पीठाधीश हुनुहुन्छ ज्ञानानन्द सरस्वतीजी, उहाँ त्यसको अध्यक्ष हो। उहाँको संयोजकत्वमा हामीले चाहिँ के अरे चाहिँ एउटा संरक्षक मण्डल पनि बनाएका छौँ। हाम्रो व्यासाचार्य गुरु हुनुहुन्छ के अरे चाहिँ झापामा, झापा के अरे चाहिँ व्यास के अरे चाहिँ गौतमजी,
कुबेर सुवेदी, गौतम, ए
के कस्तो नाम पनि
कोही कोही गौतम गुरु।
गौतम गुरु हुनुहुन्छ। त उहाँको संयोजकत्वमा एउटा सल्लाहकार समूह बनाएका छौँ। अब केही विज्ञहरूको उसमा चाहिँ निर्देशक कमिटी बनाएका छौँ र यसका चाहिँ आचार्यहरू मण्डल 5 जना हुनेछन्। के अरे चाहिँ 16 जना चाहिँ के अरे चाहिँ प्रमुख आचार्य 5 जना र आचार्यहरू 16 जना, त्यस्तै गरेर उपआचार्यहरू चाहिँ लगभग 100 जना गरेर यो यज्ञलाई अत्यन्तै व्यवस्थित र नैष्ठिक गरेर त्यहाँ जाने हाम्रो आचार्यहरूले 5 दिनसम्म घर जानुहुन्न, संसर्ग गर्नुहुन्न, सपत्नीसहित त्यहाँ चाहिँ नि अलग अलग बस्ने खाने व्यवस्था हुन्छ। छौर कर्म गरेर उहाँहरू चाहिँ शुद्ध भएर त्यहाँ बस्नुपर्छ। कुनै मोबाइल टेलिफोनमा वार्ता हुँदैन, कोहीसँग संवाद हुँदैन, छुवाछुत हुँदैन। यो सबै विधि पुर्याएर हामी चाहिँ सङ्कल्प सिद्धिका लागि एउटा यस्तो यज्ञ गर्दैछौँ जसले नेपालमा भएको नेगेटिभिटीलाई, यो जति असमञ्जस्यता छ, बेमेल छ, अत्याचार छ, भ्रष्टाचार छ, हरेक छ नि, यो सबैलाई निराकरण होस् भन्ने हाम्रो सङ्कल्प त्यही पुस्तिकामा छ। यहाँ 8वटा उद्देश्यहरू छन्, यो पढ्नु होला। यो उद्देश्य प्राप्तिका लागि हामीले यो सङ्कल्प लिएर गरेका छौँ। र यज्ञहरू चाहिँ कता कता भएका छन् त्यसका बारे म कहाँ के कस्तो यज्ञ भयो भनेर म चर्चा गर्न चाहन्न। यज्ञको नाउँमा उहाँले काम गरेको छ भने राम्रै होला भन्ने ठान्नु पर्यो, तर यज्ञलाई के अरे चाहिँ विधि विधान बेगर यज्ञ गर्यो भने त्यो चाहिँ ब्याकफायर हुन्छ। हेर्नुहोस्, ब्याकफायर हुन्छ। बन्दुक चाहिँ सिधा हाने शत्रुलाई लाग्छ, यसो फर्कायो भने आफैलाई लाग्छ।
आफैलाई लाग्ने।
त्यस कारणले यज्ञलाई हामी चाहिँ सङ्कल्प सिद्धिका लागि गर्नुपर्ने, पुर्याउनु पर्ने पूर्वाधार कम्प्लिट पुर्याएर यज्ञ गर्दैछौँ। र यो यज्ञ कुनै के अरे नयाँ एउटा कामको लागि, स्कुल बनाउन, बिल्डिङ बनाउन, कुनै आश्रमको लागि या कुनै फाउन्डेसनको लागि होइन। हामीले चाहिँ यो यज्ञ गर्नका लागि कर्ता निर्माण गर्दैछौँ। हामी यज्ञमा पैसा दिनुहोस् भनेर जाँदैनौँ। यज्ञ गरेर चाहिँ तपाईँले फुलमाला लाउँछु, यति पैसा दिनुहोस्, उति पैसा दिनुहोस् हामी भन्दैनौँ। हामी मात्रै के भन्छौँ, यो यज्ञ गर्ने कर्ता हुने हो तपाईँ भने सामेल हुन आउनुहोस्। त्यहाँ हाम्रो चाहिँ नि दक्षिणा राशि पनि तोकेको छ। कसैले एक रुद्धिको, कसैले एक लघुको, कसैले महायज्ञको कर्ता हुन सक्छ। तोकिएको दक्षिणा लिएर आउनुहुन्छ, आइराख्नु भएको छ। हामी कर्ता भेला भएर 2000, 4000, 5000, 10,000 कति हुन्छ कर्ता भएर यज्ञको आयोजना गर्छौँ। र यो यज्ञ समापन भएर रहेको शेष रहिहाल्यो भने त्यो यज्ञ गुरुकुल प्रवर्धनमा हामी खर्च गर्छौँ। कहीँ यो दुई पैसा तलमाथि पनि हुँदैन र पैसाका लागि हामीले यो यज्ञ गरे होइन।
अब यो पैसाको लागि यज्ञ गर्नु छैन पनि, यहाँहरूले गर्नु पनि हुँदैन होइन।
बस
अब यो विधि पुर्याएर गर्ने र विधि नपुर्याइकन गर्ने, यो देखावटीको रूपमा गर्ने, झकी झकाउ मण्डप तयार पार्ने, त्यस्तै आसन चाहिँ बनाउने, त्यस्तै प्रचार प्रसार गर्ने, यो अहिले पछिल्लो समयमा यो चलन बढिरहेको छ। यहाँहरू चाहिँ त्यो झकी झकाउ प्रचार प्रसार भन्दा पनि महायज्ञ गर्नको लागि विधि के के छ, यसमा पालना गर्नुपर्ने शुद्धाशुद्धिको कुराहरू के के छ त होइन, यो व्यासमा बस्ने गुरुहरूले के चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा यहाँहरूले नियम बनाउनु भएको छ।
राइट राइट छ
जुन महर्षि योगीले जुन बेलामा चाहिँ प्रतिपादन गर्नु, त्यो विज्ञानसँग जोडिएको छ, त्यो वेदसँग जोडिएको छ होइन।
बस बस।
यो अहिलेको समयमा ती कुराहरू पालना गर्नको लागि, लागू गर्नको लागि, व्यवहारमा उतार्नको लागि कतिको सहज छ?
धेरै कठिनाइ छ। कस्तो व्यवहारिक कुरा तपाईँले सोधिदिनु भयो, धेरै कठिन छ। कठिनाइका बावजुद पनि हामी पूर्ण गर्दैछौँ।
हामी पूर्ण गर्दैछौँ। त्यसको व्यापक तयारी भइराखेको छ र यज्ञ निर्देशिका आचार संहिता तयारी भएको छ, प्रकाशन हुँदैछ। त्यो पण्डितहरू, बटुकेहरू, आचार्यहरू सबैलाई दिन्छौँ, त्योभन्दा तलमाथि उहाँहरूले गर्नुहुन्न है। त्यस्तै गरेर हामी कर्ताहरूको पनि एउटा निर्देशिका तयारी भएको छ, हामीले के के गर्ने त्यो हामी गर्छौँ। त्यस्तै आगन्तुक भिजिटरहरूले के के गर्ने त्यो पनि त्यही अनुसार हुन्छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारे एकदम व्यापक हाम्रो होमवर्क भइराखेको छ र यसलाई हामी यस्तो यो घमण्ड गर्यो भनेर कसैले नभनिदिए राम्रो लाग्छ। तर सूचनाका लागि म के अरे जानकारी गराउन चाहन्छु भने एहे यज्ञ त यस्तो पो रहेछ, हाम्रा ऋषिमुनिहरूले सुरु गरेको यज्ञ त यस्तो रहेछ भनेर सबैले बुझुन् भनेर एक्जाम्पल पनि होस्, हाम्रो सङ्कल्प सिद्धि पनि होस् भनेर त्यो निष्ठाका साथ हामी यो यज्ञको तयारी गर्दैछौँ।
अब यहाँले कर्ता भन्नुभयो, अब कर्ताहरूको रूपमा चाहिँ को को व्यक्तिहरूको सहभागिता हुने भन्ने कुरा चाहिँ
कर्ता हामीले वैदिक सनातन पद्धतिमा सभ्यतामा विश्वास गर्ने कोही पनि मान्छेले म कर्ता भन्छु भनेर आउन सक्छ र उसलाई चाहिँ 11,111 111 राखेर उसले चाहिँ नि यो यज्ञको कर्ता हुन सक्छ, एक लघुको एक रुद्रीको कर्ता हुन सक्छ। त्यस्तै गरेर चाहिँ अनि 51,111 राखेर चाहिँ एउटा महायज्ञको एक रुद्रको चाहिँ नि उसले कर्ता हुन पाउँछ र 1,11,000 रुपियाँ राखेर चाहिँ पुरै यो महायज्ञको कर्ता हुन पाउँछ।
यो फेरि पैसाकै कुरा आयो नि होइन?
यो त अब यज्ञ गर्न पैसा त चाहिन्छ, दक्षिणा दिनु पर्यो, कपडा दिनु पर्यो, भोजन दिनु पर्यो, ल्याउनु पर्यो, लानु पर्यो, बसाउनु पर्यो। हामी चाहिँ त्यत्रो ठुलो भाडा दिनको 5-6 लाख रुपियाँ त के अरे चाहिँ समाज कल्याणलाई बुझाउँदैछौँ भृकुटी मण्डपमा, होइन? त्यसका पैसा, तर त्यो पैसा चाहिँ म यो यज्ञको कर्ता हुन्छु भन्नेबाट मात्रै लिने हो हामी।
त्यो कसैलाई दिनको लागि होइन, त्यो चाहिँ स्वतःस्फूर्त रूपमा आफ्नो एउटा चाहिँ कर्ता बन्ने हिसाबले र विश्वको कल्याण र देशको कल्याणको लागि नै त्यो समर्पण भन्ने हिसाबले त्यहाँ चाहिँ सहभागिता जनाउनु पर्यो।
स्वत इच्छुक बस। अनि जो कर्ता छ उसलाई यो रकम जम्मा कति उठ्यो, कति खर्च भयो, के केमा खर्च भयो, कति बच्छ, सबै कुरोको अनलाइन हामी ट्रान्सपरेन्ट ब्यालेन्स सिट पनि उहाँहरूलाई टक्र्याउँछौँ।
अब यसमा चाहिँ यो एउटा चाहिँ महायज्ञ यहाँहरूले गर्नु लाग्नु भएको छ, विराट महायज्ञ, यो कसरी चाहिँ यहाँले पुरा गर्ने लक्ष्य राख्नु भएको छ? जुन अहिले समय त निकै बाँकी नै छ होइन?
हाम्रो लागि त धेर छैन समय, एकदम प्रेसर छ हामीलाई, एकदम प्रेसर छ।
ए कसरी गर्नको लागि चुनौतीहरू के तपाईँले के देख्नु भएको छ अहिले यो जुन सम्पन्न गर्नको लागि? चुनौती त अब यहाँहरूले उद्देश्य राखिसक्नु भएको छ, त्यसलाई जसरी नै यहाँहरूले पुरा गर्नु नै हुनेछ होइन? अब यसमा चाहिँ यो व्यवहारिक कुराहरू अब 1111 चाहिँ बटुकहरू जम्मा पार्नुपर्ने, त्यहाँ चाहिँ पण्डितहरू चाहिँ पुरा गर्नुपर्ने।
अब त्यहाँ ठिक छ, त्यहाँ आयोजन हुने कुराको म अलिकति तपाईँलाई जानकारी गराउँछु, सुन्नुहोस्। ठिक भन्नु, बडा सही, यो पनि अत्यन्तै व्यावहारिक प्रश्न सोधिदिनु भयो। भृकुटी मण्डपकै एरिया किन लिएको भन्दा अलि धेरै ठुलो स्पेस चाहिएको हुनाले, र त्यो ठुलो स्पेस त्योभन्दा ठुलो अरूतिर पाइएन, एक। दोस्रो कुरा हामीले सेन्टर राजधानी हो, केन्द्रमा पारेको हो। केन्द्रलाई हाम्रो भाषामा महर्षिजीले ब्रह्मस्थान भन्नुहुन्छ। कुनै सही काम गर्नु पऱ्यो भने ब्रह्मस्थानबाट गर्नुपर्छ। त्यस कारणले यो काठमाडौँको राजधानी ब्रह्मस्थान पनि सम्झेर एक्ज्याक्टली लोकेसन पुग्छ पुग्दैन थाहा छैन, तर हामीले हेर्दाखेरि बिच मध्यभाग पर्छ। र यहाँ चाहिँ नि हामीले अघि बताएँ मैले, त्यसको चाहिँ नि प्लानिङ गरेका छौँ, इन्जिनियरिङ प्लानिङ, बस्ने कहाँ, सुत्ने कहाँ, खाने कहाँ, शौच गर्ने कहाँ, यज्ञ गर्न जाने कहाँ, बस्ने यज्ञ पण्डितहरू बस्ने कहाँ, हामी कर्ता बस्ने कहाँ, आयो के अरे अनि अरू भिजिटरहरू आएर घुम्ने कहाँ, त्यो एउटा पाटो भयो। अनि सँगसँगै हाम्रो चाहिँ नि आफ्टरनुनदेखि के हुन्छ, 1 बजे पछाडि एउटा चाहिँ हामीले सन् 2018मा वैदिक साइन्स र मोडर्न साइन्स भन्ने अन्तर्राष्ट्रिय सम्मेलन गरेका थियौँ। त्यसको उद्घाटन राष्ट्रपतिले गरिदिनु भएको थियो। र अहिले पनि यस्तो यो दोस्रो महासम्मेलन पनि गर्दैछौँ, जहाँ 60 भन्दा बढी देशका वैज्ञानिकहरू र यो भावातीत ध्यानका साधकहरू त्यसको लागि पनि आउँदैछन्। र अनि त्यहाँ चाहिँ एउटा 3 दिनसम्म त्यो वैदिक विज्ञान र आधुनिक विज्ञानको बारे सम्मेलन पनि हुन्छ। अनि साँझ फेरि एउटा करिब कथा वाचन भन्नेको भागवतमा आधारित सार कथाहरूको वाचन गर्ने पनि हुन्छ। यसका लागि धेरै ठुला विज्ञ के अरे पण्डितहरू जसले यज्ञको बारे पूर्ण जानकारी गराउन सक्छन्, अध्यात्मको बारे पूर्ण जानकारी गराउन सक्छन्, विज्ञानको बारे पूर्ण जानकारी गराउन सक्छन्, त्यस्ता विज्ञहरू चाहिँ हामीले बाहिरबाट पनि झिकाएका छौँ। र आधुनिक विज्ञानका विज्ञहरू डाक्टर जस्तो भन्नुहोस् महर्षि विश्वविद्यालय छ अमेरिकामा 50 वर्ष पुरानो, त्यसको चाहिँ नि कुलपति भनेको डाक्टर जन हेगलेन जो साइन्टिफिक एसोसिएसन छ ग्लोबल्ली त्यसको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ महर्षिको गभर्मेन्टको चाहिँ तपाईँको साइन्स एन्ड टेक्नोलोजी हेर्ने मिनिस्टर पनि हो, त्यो युनिभर्सिटीको के अरे चाहिँ ट्रस्टी पनि हो, क्वान्टम फिजिसिस्ट उहाँ आउँदै हुनुहुन्छ स्वयं एकजना। त्यस्तै ठुला ठुला साइन्टिस्टहरू पनि आउँदैछन् र भारतबाट पनि हामी केही विज्ञ के अरे सन्तहरू पनि बोलाउँदैछौँ। र यसरी बेलुका पनि प्रवचन हुन्छ, दिउँसो चाहिँ नि सम्मेलन हुन्छ। अनि त्यस सँगसँगै फेरि अब योग गर्यो, ध्यान गर्यो, यज्ञ गर्यो, ग्रह शान्ति पनि गर्यो, यज्ञ गर्यो, योग गर्यो, शरीर पनि ठिक भयो, खानेकुरा त शुद्धिकरण गर्नु पर्यो नि। महर्षिजीको चाहिँ 12वटा कार्यक्रम छन्। वैदिक कृषि भनेर खाद्य शुद्धि हुनु पर्यो, वैदिक वास्तु भनेर बस्ने घरहरू, इभन यो टेलिभिजन सञ्चालन गर्ने घर पनि वास्तुसम्मत हुनुपर्छ भन्ने छ। त्यस्तै गरेर वैदिक स्वास्थ्य भनेको आयुर्वेद रहेछ, वैदिक के अरे चाहिँ के भन्छ शिक्षा, चेतनामा आधारित शिक्षा आदि 12वटा विधाहरू छन्। यसमध्ये हामीले अब देशभरि अर्ग्यानिक या नेचुरल उत्पादन गरेका प्रोडक्टहरूलाई डेमोन्स्ट्रेसन गर्ने, सबैले जानकारी गराउने गरी त्यसको काम पनि हुन्छ। त्यहाँ चाहिँ नि अर्ग्यानिक फेयर भनेर हामी राख्छौँ र देशभरिबाट आउनेहरूले, विदेशबाट आउनेहरूले पनि नेपालमा यो चिज चाहिँ नि अर्ग्यानिक उत्पादन गर्न सकेको थाहा पाएको, उत्पादन गरेको रहेछ भन्ने जानकारी लिन्छन् र मार्केटलाई पनि सजिलो हुन्छ, प्रोत्साहन हुन्छ। यस्तै गरेर हाम्रो चाहिँ नि अघिल्लो दिन 21 गतेकै दिन चाहिँ नि यो के अरे चाहिँ कलश यात्रा भनौँ, कलश यात्रा हुन्छ। त त्यसमा चाहिँ नि के अरे चाहिँ 100 हामीले प्रयास गर्दैछौँ 1001 शङ्खध्वनिसँग के अरे यसको चाहिँ कलश यात्रा गर्ने के अरे चाहिँ। र त्यसमा चाहिँ धेरै साधु सन्तहरू हुन्छन्, खास गरी वैदिक झाँकीहरू हुन्छन् र त्यो दिन उद्घाटन हुन्छ। उद्घाटन पनि 108वटा बत्ती बालेर सम्पूर्ण धर्मावलम्बीका प्रमुखहरू र प्रमुख गुरुहरू र राजनीतिक नेताहरू सबैलाई समूह एकै ठाउँ भेला गरेर अब हामी देशका लागि चाहिँ के अरे चाहिँ सङ्कल्प गरौँ है भनेर बत्ती बालेर उद्घाटन गर्ने हाम्रो कार्यक्रम छ।
भनेको राजनीतिक सहभागितादेखि लिएर यसमा साधु सन्त होइन महात्माहरूको सहभागिता रहन्छ।
सबै।
अब
तर कम्तीमा उसको वैदिक सनातन पद्धतिबारे विश्वास हुनु पर्यो, त्यति हो सर।
यसमा मूल गुरु होइन यहाँ कथावाचक पनि हुन्छन्।
कथावाचक बेलुका हुन्छन्, कथावाचक दिउँसो चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ अब रुद्राभिषेक मात्रै हुन्छ, त्यहाँ कथा हुँदैन, त्यो चाहिँ सुन्ने हो। रुद्री भनेको वेद भनेको चाहिँ पढ्ने उ गर्ने भन्दा पनि सुन्ने हो है।
सुन्ने।
त्यस कारण त्यो सुन्नलाई सबैजना आउन सक्छन्। त्यो दिउँसो सुन्ने काम हुन्छ। बेलुका चाहिँ दिउँसो चाहिँ प्रवचन हुन्छ यो के अरे वैदिक साइन्स र मोडर्न साइन्सबारे, अनि बेलुका चाहिँ नि भागवतको कथासार पनि हुन्छ।
हवन चाहिँ दैनिक हवन हुन्छ।
हवन चाहिँ दैनिक हुन्छ, दैनिक हुन्छ, दशांश हवन हुन्छ। हरेक जति पाठ गरियो त्यसको दशांश हरेक दिन हवन हुन्छ र अनि फाइनल 25 गतेका दिन चाहिँ नि साङ्गता हुन्छ र प्रसाद वितरण हुन्छ।
अब सरकारी तौरबाट जुन यो विश्व कल्याण र देशको कल्याण समृद्धिको लागि यहाँले गर्न खोज्नु भएको छ, यस अगाडि पनि गरिसके पछाडि त्यसले फल दिएको कुरा पनि यहाँले एउटा अनुभवको रूपमा सुनाउनु भयो होइन? सरकारी तौरबाट चाहिँ के हुन्छ त यसमा?
हो, कति राम्रो क्वेसन सोधिदिनु भयो। हामीले के अरे चाहिँ संस्कृति मन्त्रालयलाई सहकार्यको लागि आवेदन गरेका छौँ, यो प्रक्रियामा छ। अनि त्यसै गरी प्रधानमन्त्रीलाई पनि हामी भेट्न जाँदैछौँ। अनि हामीले सबै के अरे चाहिँ भेलीका सबै नगरपालिकाहरूमा चिठीहरू तयारी भएर दिँदैछौँ, कोही ठाउँ दिइसकेका छौँ र भेली बाहिरका पनि केही सबै नगरपालिकाहरूलाई हामीले चिठी पठाइसकेका छौँ। स्वैच्छिकले जो सहभागी हुन खोज्छ उहाँहरूलाई एलाउ के अरे चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार अनि सङ्घ संस्थाहरू, स्कुल, कलेज, युनिभर्सिटी, सहकारी संस्थाहरू होइन, कम्पनीहरू सबैलाई हामीले आह्वान गर्दैछौँ। अब प्रेस कन्फरेन्स हाम्रो चाहिँ पर्सि 20 गते हुँदैछ, यहाँबाट हामी सबैलाई आह्वान गर्छौँ। सबैलाई इच्छुकले कर्ता बन्नलाई उहाँहरूले चाहिँ सिधै ब्याङ्कमा रकम दाखिल गरेर प्रमाणपत्र लिन सक्नुहुन्छ। त्यो विधि हामीले मिलाएका छौँ र यसको लागि 20 गते के अरे चाहिँ दिउँसो 1 बजे हाम्रो पत्रकार सम्मेलन पनि हुँदैछ।
अब फेरि जहाँ जाँदै अन्तिममा भनिदिन्छु, यो जुन अहिलेको समयमा यो विश्व ब्रह्माण्ड नै यो साँघुरिँदै गइरहेको समयमा अब यो आस्थासँग जोडिएका विषयमा फेरि पनि प्रश्न आउने गर्दछ र यो रूढिवादी भन्छन् नि होइन, यो सबै रूढिवादी हो भन्नेलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
त्यो रूढिवादी भन्ने मान्छेको के अरे चाहिँ नलेजको स्तरको कुरा हो, जसले यो संसार देखेकै छैन उसले भन्ने गर्छ।
उसले भन्ने गर्छ।
त्यसका लागि चाहिँ त्यही महर्षिजीकै सिद्धान्त छ, बत्ती बाल्थ्यो, ज्ञानको बत्ती बाल्न सबै अन्धकार, अज्ञानताको अन्धकार हटिहाल्छ। त्यस कारणले हेर्नुहोस्, अहिले त हामी एउटा विषयमा मास्टर्स गरेर चाहिँ आफूलाई ठुलो जान्ने हो भन्छौँ नि, होइन रहेछ। वेद र वैदिक वाङ्मय भनेको त यस्तो अथाह समुद्र गहिराई रहेछ, त्यसको त अहिले जोसुकैले त्यहाँ त्यो गहिराईमा परेर पौडिनै सक्दैन। हेर्नुहोस्, त्यस्तो विधालाई हामीले बिर्सेर आधुनिक विज्ञानको पछि लागेर हामीले यसलाई रूढिवाद भन्ने गर्छौँ। त्यो रूढिवाद भन्ने मान्छेहरू बिस्तारै फेरि पछि गएर क्षमा माग्ने पनि धेरै भइसकेका छन्।
त्यो बढ्दैछ, त्यो बढ्दैछ।
हो, त भइरहेछ। पहिले मान्छेहरूले त्यसो भन्छ, एउटा उखान छ नि गाउँघरमा, बाँसको तामाले सिधै आकाश छेड्छु भनेर जान्छ अरे क्या, अनि माथि पुगिसकेपछि त्यसको उमेर पुग्छ नि, अनि छक्कसँग निहुरिन्छ अरे क्या। त्यस्तै जतिसुकै विज्ञानको कुरा गरे पनि आखिर त्यो मान्छेले अन्तिममा पुग्ने बेलामा वैदिक विज्ञानको सहारा नलिई धरै छैन।
जीवन अन्त्य नै त्यसै गरी हुन्छ, सुरुवात पनि त्यसै गरी हुन्छ, अन्त्य पनि त्यसै गरी।
अन्त्य नै त्यसै छ, त्यसै छ। म त्यस्ता के अरे चाहिँ रूढिवादी हुँ भन्ने के अरे आधुनिक विज्ञानका के अरे डाक्टरहरू, प्रोफेसरहरूलाई एउटै मात्रै क्वेसन सोध्न चाहन्छु, सानो छोटो, सबैले बुझ्ने। तपाईँ सास के अरे रोकेर कति बस्न सक्नुहुन्छ भन्नुहोस् त?
केही समय
ल, त्यस पछाडि सकिँदैन होइन?
त्यसपछि त सकिँदैन।
त विज्ञानले यो गर्न सकेको छ? त मान्छेलाई सास रोकेर के अरे राख्न छोड्नु नि त, त्यो सास ठुलो हो भने, अथवा त्यो सास के विज्ञानले दिएको हो?
विज्ञान ठुलो हो भने त्यो रोकेर देखाऊ।
त्यो जन्मिँदै स्वत प्रकृतिले दिएर आएको होइन? प्रकृतिले जन्मेको बच्चालाई त्यसै दिन दुध खुवाउनुपर्छ, अरू खाना खान सक्दैन भनेर आमाको दुध तयारी गरिराखेको छ कि छैन? त्यो कसले डाक्टरले तयारी गरेको हो? प्रकृतिले तयारी गरिदिएको। प्रकृति बुझेकै छैन। त्यस कारणले हाम्रो त्यो के अरे चाहिँ क्वान्टम फिजिसिस्ट डाक्टर जन हेग्लिनले आउँदै हुनुहुन्छ, उहाँले लेखेको एउटा किताब छ संसारका गभर्मेन्टहरूलाई, एब्सोल्युट थ्योरी अफ गभर्मेन्ट भनेर हेडिङ छ, त्यो नेटमा पनि पढ्न पाइन्छ। उहाँले त्यही क्वेसन सोध्नु भएको छ, what is the problem, all the problem of this age, यो समयका विश्वका सारा समस्याको मूल स्रोत के हो भनेर सोध्नुहुन्छ। उहाँले आफै भन्नुहुन्छ फेरि, भाइलेसन अफ नेचुरल ल, प्रकृतिको कानुनको अवज्ञा मात्रै हो। अब त्यसलाई सुधार गर्नुपर्छ भने प्रकृतितिर जानुपर्छ। र प्रकृति भनेको उहाँहरू कसलाई मान्नुहुन्छ भने ऋग्वेद, हाम्रा सबै वेदहरू, पुराण, गीता, यी सबै हाम्रो चाहिँ नि प्रकृतिका।
यजुर्वेद
ऋग्वेद भनेको प्रकृतिको संविधान हो र त्यस पछाडि अरू सबै कुराहरू भनेको कानुनहरू हुन्। त्यस कारणले यो प्रकृतिको कानुन विरुद्ध जो गयो त्यहाँ समस्या छ, त्यसको समाधान खोज्ने हो भने प्रकृतिको कानुन बमोजिम जाऊ।
अहिले देश प्रकृतिभन्दा बाहिर गइरहेछ, त्यही भएर हस् हामीसँग समय सकिएको जानकारी आएको छ।
बाहिर छ, एकदम बाहिर छ।
यहाँको यो महत्त्वपूर्ण समय र अतिरुद्र विश्व कल्याण विराट महायज्ञ यहाँले आयोजना गर्दै हुनुहुन्छ, यसको सफलताको कामना छ। र यो मात्र यसमा चाहिँ आस्थासँग जोडिएको मात्र होइन, यससँग जोडिएको, वेदसँग जोडिएको, प्रकृतिसँग जोडिएको कुरालाई उजागर गर्ने मञ्चको रूपमा यहाँले ल्याउन खोज्नु भएको छ। समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हामीलाई यो के अरे चाहिँ जानकारी राख्ने अवसर दिनुभएकोमा तपाईँ र टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दिपक प्रकाश बास्कोटा। उहाँसँग गरिएको कुराकानीको क्रम सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।